बौद्ध दर्शनका प्रणेता गौतम बुद्ध विश्वका ज्योति हुन्। बुद्धलाई एसियाको ज्योति भनी संकुचित पारिएको छ। विज्ञानसम्मत विश्व दृष्टिकोण दर्शन हो। दर्शनलाई कुनै सम्प्रदायसँग मात्र जोड्नुहुन्न। दर्शन मानव जातिको हितसँग जोडिएको हुन्छ। उक्त भनाई नेपाल मजदुर किसान पार्टीका सचिव एवं सांसद प्रेम सुवालले भक्तपुर नगरपालिकाद्वारा सञ्चालित 60वटा शैक्षिक संस्थानहरूको संयुक्त आयोजनामा 2569औं बुद्ध जयन्तीको अवसरमा बुद्ध दर्शन र समाज विज्ञान विषयक ख्वप कलेज अफ लको प्राङ्गणमा सोमबार सम्पन्न भएको प्रवचन कार्यक्रममा व्यक्त गर्नुभएको हो।
हामीले पहिला थाहा पायौँ यो बुद्ध भनेको एसियाको ज्योति, एसियामा सीमित गराइदियो। यो पनि साम्प्रदायिक कुरा हो। दर्शन त एसियामा सीमित हुँदैन नि, यो त विश्व दृष्टिकोण हो नि। अब हामीले नबुझ्दाखेरि हामीलाई पनि त्यस्तै लागेको थियो, अहिले यसो बुझ्दा होइन रहेछ, यो त विश्व दृष्टिकोण दर्शन दिनुहुने बुद्ध, यो त मानव जातिकै यो ज्योति हो भन्ने कुरा अहिले हामीलाई महसुस हो।
लुम्बिनीको राजदरबारमा जन्मनुभएका बुद्धले मानव समाजको विकासको सिलसिला अध्ययन गरेका हुन्। यसकारण बुद्ध दुःख छ, दुःखको कारण छ, दुःखको अन्त्य छ र दुःख अन्त्य हुने उपाय छ भन्ने निष्कर्षमा पुग्नु भएको हो, उहाँले भन्नुभयो।
मानव समाजको विकासको सिलसिलालाई बुद्धले अध्ययन गर्नुभएको हामीले पाउँछौँ। समाजमा दुःख छ भनेर भन्नुभयो। अब दुःखको अन्त्य हुन्छ भन्नुको अर्थ उहाँले समाज विकासक्रम अध्ययन गर्नुभयो होला। दास युग, दासहरूले मालिकहरूको विरुद्ध विद्रोह गरेर जितेको, अब भूदास, त्यसपछि सामन्तवाद, अनि त्यसपछि उहाँले अध्ययन गर्नुभयो यो त अन्त्य हुन्छ है, अन्याय गरेर कसैलाई पनि तल आउन नसक्ने हुन्छ भन्ने त्यो थाहा पाउनुभयो। त्यसैले उहाँले अन्त्य हुन्छ भन्नुभयो।
सांसद सुवालले भन्नुभयो, मानिस जङ्गली युगबाट बाहिर आएको लगभग 7000 वर्ष भयो। यो अवधिमा मानिसले भूदास र पुँजीवादी युग जस्ता दुःख सामना गर्यो र गर्दैछ। कतिपय देशहरू अहिले पुँजीवादी युगबाट समाजवादी युगमा पदार्पण भइरहेका छन्। यो दुःखको अन्त्य हो। पीडितहरूले सङ्घर्ष गरी मुक्ति प्राप्त गर्नु दुःखको अन्त्य हो। उहाँले भन्नुभयो, दास र दास मालिक, भूदास र सामन्त, मजदुर र पुँजीपति वर्गको भइरहनु नै मानव जातिको दुःख हो। दास मालिक र सामन्त वर्गको अन्त्यको साथै कतिपय देशमा पुँजीपति वर्गको पनि समाप्ति हुँदैछ। कतिपय देशमा पुँजीवाद समाप्त हुने क्रममा छ। यो समाज विकासको नियम पनि हो। सांसद सुवालले भन्नुभयो, बुद्धलाई शान्ति, सहिष्णुता, सद्भावका प्रणेता उल्लेख गरी वक्तव्य प्रकाशित गरेका सरकारमा गएका दलका नेताहरू 2569औं बुद्ध जयन्तीको अवसरमा बौद्ध धर्मावलम्बीहरूलाई शुभकामना दिन्छन्। यो बौद्ध दर्शनलाई निश्चित सम्प्रदायमा सीमित पार्ने नियत हो। बौद्ध दर्शन मानव जातिको हितसँग सम्बन्धित विश्व दर्शन हो।
शान्ति, सहिष्णुता, सद्भावको प्रणेता भन्ने आयो। अब जो जो जुन जुन पदमा छ यसरी वक्तव्य दिने होइन के, शान्तिको लागि के गर्नुपर्छ, नीति कार्यक्रम बनाउने, सहिष्णुताको लागि के गर्नुपर्छ, सद्भावको लागि के गर्नुपर्छ, यो त सबै नेपालीलाई चाहिने विषय हो नि। यसले पनि थाहा हुन्छ यो विश्व दृष्टिकोण हो भन्ने कुरा। र त्यसको लागि नेतृत्वमा बस्नेहरूले नीति बनाएर गर्नुपर्ने हुन्छ। यदि यसले शान्ति, सहिष्णुता, सद्भाव कायम गर्ने हो भने त यो त नयाँ पुस्तालाई नभई नहुने हो।
सरकारको नेतृत्वमा पुगेकाहरूको कर्तव्य बौद्ध दर्शनको सारलाई विद्यालय र विश्वविद्यालयमा पाठ्यपुस्तकमा समावेश गराई नयाँ पुस्तालाई शान्ति, सहिष्णुता र सद्भावको दूत बनाउने हो। बुद्धको जन्मथलो लुम्बिनी, स्वयम्भूको महाचैत्य, बौद्धको महाचैत्य लगायतलाई बुद्ध जयन्तीको दिनमा मात्र होइन, सधैँ सफा, स्वच्छ र सुन्दर राख्नु जरुरी छ। यहाँका पुरातात्विक क्षेत्र र वस्तु यथास्थितिमा संरक्षण गरिनु आवश्यक छ। तर लुम्बिनी विकास कोषका नाममा भ्रष्टाचार भइरहेको र पुरातात्विक महत्त्व नष्ट भइरहेको जनगुनासो बढ्दो छ। सरकारको ध्यान यसमा जान जरुरी छ, उहाँले थप्नुभयो।
लुम्बिनी बुद्धको जन्मथलो आज न्युज हेरेँ, सफा स्वच्छ आकर्षक बनाइयो, झिलिमिली बनाइयो। त्यो ठाउँ त सधैँ सफा हुनुपर्छ नि। बुद्ध जन्मेको दिन सफा गर्ने हो र सधैँ सधैँ आकर्षक बनाउनु पर्छ। अब त्यहाँ विकास परियोजना छ। अस्ति एकजनाले भन्नुभयो जथाभावी भयो, त्यो त पुरातात्विक हिसाबले गर्नै नहुने कामहरू त्यहाँ भइरहेछ भन्ने कुरा आयो।
त्यो त पुरातात्विक हिसाबले जस्ताको तस्तै राख्नुपर्ने हुन्छ, त्यहाँ बिगार्न पाइँदैन। अब त्यहीभित्र भ्रष्टाचार भयो भने बौद्ध दर्शनको कुरा गरेर के फाइदा?
कार्यक्रमका सभापति कलेज विद्यालय सञ्चालक समितिका अध्यक्ष एवं भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिले बौद्ध दर्शनले सभ्य र सुसंस्कृत समाज निर्माणको लागि मार्गनिर्देश गरेको बताउनुभयो। बुद्धले मानव जातिको उत्थानका लागि दरबार त्यागेर जानुभएको इतिहास पढ्दै गर्दा नेपालका शासकहरूले दरबार र दरबारको जग्गा नै हडपेको तथ्यले बौद्ध दर्शनलाई गिज्याइरहेको छ, उहाँले भन्नुभयो।
बुद्धले दरबार त्याग गरे। आज हामी 2569 जन्म जयन्ती मनाइरहँदा हाम्रा शासकहरूले दरबार बेचेर खाए भनेर पढ्नु परेको छ। अनि त्यही समानतामूलक समाज बनाउनेहरू नै हुन्। म कम्युनिस्ट हुँ, हामी कम्युनिस्ट हौँ, हाम्रो पार्टीको नाम कम्युनिस्ट हो भन्नेहरूले नै बालुवाटारको जग्गालाई टुक्रा टुक्रा गरेर बेचेको कुरा हामीले सुनिरहेका छौँ। त्यसैले सिद्धान्त र व्यवहार के हो हामीले यसरी बुझ्ने हो।
भक्तपुरको सामाजिक र सांस्कृतिक परिवर्तनमा नेपाल मजदुर किसान पार्टीका अग्रजहरूको योगदान महत्त्वपूर्ण रहेको र उहाँहरूकै असल नेतृत्वकै कारण आज भक्तपुर शिक्षा, स्वास्थ्य, सरसफाई र सम्पदा संरक्षणमा उदाहरणीय नगर बन्न सफल भएको प्रमुख प्रजापतिले बताउनुभयो। बौद्ध दर्शनले आलोचना र आत्मालोचनालाई जोड दिएको धारणा राख्दै प्रमुख प्रजापतिले आलोचना र आत्मालोचनाको अभावमा मानिस स्वेच्छाचारी हुन सक्ने भएकोले रचनात्मक आलोचना जरुरी छ भन्नुभयो।
उहाँले एक ठाउँमा के भन्नुभएको छ भने, विरोधी आलोचकहरू नै नभएको भए सायद म बुद्ध नै हुन्थेन। धेरै मान्छेहरूले मलाई पेले, तर अलिकति पनि विचलित भएन। म आफ्नो दृष्टिकोणमा अडिग रहेँ, आज विश्व दृष्टिकोण दिन सफल भएँ। सार त यही हो नि। त्यसैले आलोचनाको अभावमा मानिस स्वेच्छाचारी बन्न सक्छ, मनोमानी हुन सक्छ। त्यसकारण तपाईँहरूमा पनि आलोचना गर्नु नराम्रो होइन, तर सिक्नु भनेको आत्मालोचना गर्ने हो।
देशको नीति निर्माण गर्ने थलो संसदमा शासक पार्टीका सांसदहरू हाजिर गरी निस्कने र संसदको गतिविधिमा भाग नलिने, उपस्थिति अत्यन्त न्यून हुने जस्ता सांसदहरूको गतिविधिले देशको अन्तर्राष्ट्रिय बेइज्जती भइरहेको उहाँले बताउनुभयो।
त्यो संसदमा भनेको देशको नीति निर्माण गर्ने ठाउँ हो, त्यहाँ कानुन बनाउने ठाउँ हो, यो समाजलाई रूपान्तरण गर्न सक्ने क्षमता भएको ठाउँ हो। त्यो ठाउँमा हाजिरी 200 जनाको उपस्थित भएर नीतिका कार्यक्रममा भाग लिने 25 जना। सरकारको बेइज्जत, अन्तर्राष्ट्रिय जगतमा बेइज्जत हुन्छ, आफ्नो कर्तव्यबाट च्युत भएको भन्ने भन्न सकिन्छ यसले। हो, त्यसकारण हाम्रो नेपाल मजदुर किसान पार्टीले त्यहाँ एक्लै पनि आलोचना गरिरहेको छ।
प्रमुख प्रजापतिले भन्नुभयो, शैक्षिक माफियाहरूको स्वार्थको कारण सबै पूर्वाधार पूरा भएको ख्वप विश्वविद्यालय स्वीकृत भइरहेको छैन। मुखले के भन्छ महत्त्वपूर्ण होइन, व्यवहारले के गरिरहेको छ त्यो अत्यन्त महत्त्वपूर्ण हुने गर्छ। भक्तपुर नगरपालिकाका उपप्रमुख रजनी जोशीज्यूले पनि बोल्नुभएको सो कार्यक्रममा भक्तपुर नगरपालिकाद्वारा सञ्चालित शैक्षिक संस्थानहरूका प्राचार्यहरूले पनि बोल्नुभएको थियो।